पुग्नु 1 घन्टा लाग्छ। यो चुवाडेबाट चाहिँ 1 घन्टा लाग्छ अरे। यो रोपवे चाहिँ मैले देखेको थिइनँ, यो चाहिँ ढुङ्गा असार्ने रहेछ। यस्तो बाटो रहेछ, यो त उपत्यका जस्तो पो रहेछ त। यता पनि पहाड अनि यता तराई साइडमा पहाड। चुवाडे, गाईघाटको चुवाडे रहेछ। यहाँदेखि हामीलाई 1 घन्टा लाग्छ भनेको छ भिमान निस्किनु। अब अहिले 10 बज्न 20 मिनट बाँकी छ। कति टाइम लाग्दो रहेछ, अब हेर्दै जाउँ। यस्तो दामी रहेछ, वर्षा परिरहेछ है। गाइस, यस्तो रहेछ पहाडी इलाका। फर्स्ट टाइम हामी आइयो। अब भिमान 91 किलोमिटर रहेछ। 91 किलोमिटर पछाडि चाहिँ हामी भिमान पुग्छौँ। भिमानबाट त सिन्धुली, भिमानबाट त सधैँ हिँडेको बाटो हो, मलाई थाहा छ। त्यहाँसम्म निस्किनु चाहिँ मलाई नयाँ बाटो भएकोले गर्दा। ल लाग्यो, सुत्नु हुँदैन ल, अझै बाटो लामो छ। मेरो बहिनीलाई निन्द्रा लागेछ, तर अब निन्द्रामा सुत्नु भएन। काठमाडौँ पुग्न त अझै कति टाइम छ हामीलाई, लाग्छ अझै हामीलाई। मजाको बाटो रहेछ है ल। यो ठाउँ त थाहा भएन हामीलाई, तर यो बाटो भिमान निस्किने बाटो हो। यो मजाको बाटो रहेछ। हामी गाईघाटदेखि छिरेको, गाईघाट हुँदै भिमान निस्किने। मेरो बाइक पो स्लो भयो त हौ, गियर डाउन गर्नुपर्ने। त्यो उकालो बाटो रहेछ, बाइकले तानेर गियर डाउन गरेर उकालो उकालो 5-4 गियरमा त तान्दैन भाइ। ल नेपालटार, नेपालटार 7 किलोमिटर, भिमान 81 किलोमिटर। नेपालटार भनेको फेरि यो इलामको नेपालटार होइन है हजुर, यो चाहिँ खै जिल्ला कुन हो। हामी गाईघाट जिल्ला चाहिँ कटेर आएको, सरी उदयपुर जिल्ला चाहिँ कटेर आएको है। गाइज, अहिले चाहिँ हामी बलाहा अटारी बजार पुग्न आँट्यौँ। 1 किलोमिटर छ यहाँदेखि। भिमान चाहिँ 51 किलोमिटर छ रहेछ। भिमान निस्किनु अझै हामीलाई टाइम लाग्छ। यो चाहिँ अटारी बजार, यो अगाडिको बजार आउँदैछ। 500 किलोमिटर अगाडि छ अटारी बजार। 500 मिटर अगाडि छ, 500 मिटर अगाडि छ होला सायद। चल्ने खोला, हाउडे खोला। अटारी बजार, अटारी बजार, काठमाडौँ 221 किलोमिटर।
221 अझै।
हेलो गाइज, अहिले चाहिँ हामी भिमान पुग्न आँट्यौँ। भिमान पुग्न हामीलाई अब 5 मिनट बाँकी छ, ए सरी 5 किलोमिटर बाँकी छ। मेरो बहिनी थाकेर रिसाउनु थाल्यो। कस्तो छ सुनैना? काठमाडौँ टाढो रहेछ। हँ, भिमान भन्ने अब 5 किलोमिटर हामी पुग्न आँट्यौँ।
5।
त्यो सिधै लाग्छौँ, तर निकै टाइम लाग्छ नि त्यहाँदेखि।
त्यहाँदेखि कति टाइम लाग्छ? यति नै टाइम लाग्छ?
यति त लाग्दैन अब त।
हामी बल्लैले भिमान आइपुग्यौँ। यो तल यो बर्दिवासदेखि आउने होइन, यो बाटो बर्दिवासदेखि आउने। अनि यो अहिले हामी आएको चाहिँ, अहिले यो हामी आएको बाटो चाहिँ गाईघाट कटारी हुँदै यहाँ भिमानमा जोडिन्छ। अब काठमाडौँ यता लाग्छौँ हामी, काठमाडौँ यता। यो बर्दिवासदेखि आउने बाटो, यो भिमान। ल तिमीलाई गाह्रो भयो? ल अब यहाँदेखि यता यो बस गएको बाटो।
यहाँदेखि
ल गाइज, हामी चाहिँ भिमानबाट अगाडि बढिसकेका छौँ। अब यो सिन्धुलीको बाटो हुँदै हामी खुर्कोट निस्किन्छौँ। खुर्कोटदेखि काठमाडौँ पुग्ने छ, काठमाडौँ पुग्नेछौँ है त। अब हाम्रो बाटो सोधियो, हामी सर्टकट बाटो हिँडेको लगभग कति 6:30मा हिँडेको होइन कान्छी हामी। अब यहाँदेखि कति टाइम लाग्छ त्यो चाहिँ थाहा छैन। अहिले कति बज्यो? अहिले चाहिँ 11:30 भएछ,
छिटो भइरहेको छ कि ढिला भइरहेको छ?
खै थाहा नै छैन, 11:30 जति भयो।
अरू बेला नि तपाईँ काठमाडौँ आउँदा
हामी सिन्धुलीमा खाना खानु निस्केका छौँ। अहिले 12 बज्नु, यहाँ होटलमा चाहिँ अब हामी खाना खान्छौँ। 12 बज्न आँट्यो। सिन्धुलीमा पनि गर्मी रहेछ। हामी खाना खानु निस्केका छौँ यहाँ होटलमा। म सुनैन रिसाउँदैछ गलेर, साह्रै गल्यो।
नदेखाउनु क्या म।
अब यहाँ खाना खाएर हामी लाग्छौँ। ल
हेलो गाइस, हामी सिन्धुली पुगिसक्यौँ है। अब यसपछि हामी धुलीखेल पुग्छौँ, धुलीखेलपछि सुलीखेल, त्यसपछि हामी साँगा पुग्छौँ।
गाडी
यहाँ चाहिँ यस्तो खालको रहेछ होइन। अनि म चाहिँ यस्तो फर्स्ट टाइम यस्तो देखेको नि त। यहाँ चाहिँ यस्तो रहेछ होइन गाइस, हेर्नु सक्नुहुन्छ। ए फोन पो रहेछ, म त फेरि होला। ल गाइस, बाई बाई। यहाँ तल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, रोडै रोड छ, यहाँ पनि रोडै रोड छ। यो 20को स्पिडमा चलाउनु भन्नुभएको छ, तर साइड दाइले 26को स्पिडमा चलाइराख्नु भएको छ। यहाँ गाडीहरू पनि आइरहेको छ, यही गाडीहरू पनि आइरहेको छ। अनि त्यही हो गाइस, त्यही हो, त्यही हो, बाई बाई गाइस।
ल यो चाहिँ सिन्धुलीको सेल्फी डाँडा है, यहाँ सेल्फी डाँडा हो। हामी त्यहाँ
सिन्धुलीको सेल्फी त।
भ्यू हेर्छौँ होला एकछिन। यहाँ मेरो कान्छी बहिनी हाँसेको हाँसेकै छ, गीत पनि अहिले कडा गाइदिन्छ, हल्लिएर लडिन्छ।
ल मेरो कपालै यस्तो छ कि यो साइड दाइले।
काठमाडौँ मात्रै पुगौँ न भन्छ होला।
सुदेश ब्रोलाई मेन्सन गरेर भन्नु त, सुदेश ब्रो हेर मेरो।
सुदेश ब्रो हेर केटा, पत्याइन छैन काठमाडौँ जाँदैछु भन्दा।
यो साइडले त ज्या। ल जाउँ जाउँ न। भिडियो गर कि गर भन्दै हुनुहुन्छ मलाई जबरजस्ती। उहाँको युट्युबको इन्कम चाहिँ एक छैन, मलाई दिने फेमसै छैन।
कहाँ चाहिँ यता देखाएको
अनि
यता यता देखाउ न,
अनि तपाईँले भन्नुभएको होइन, उता उता देखाउ भनेर।
हो त्यसरी अगाडि
मिचेले सेम नगर्नु है तपाईँ।
हो यसरी अगाडि सिधा। अहिले चाहिँ हामी सेल्फी डाँडा पुग्यौँ होला।
खै म त जाँदिनँ
तपाईँले यो निकाल्न त अब चाहिँ यो डाँडा
अँ गाडी त आफै थिचिरहेको रहेछ। 1x 2x लाई 4x भइसकेछ। निस्किसक्यो अघि। ल राखेँ, मलाई हात दुख्यो। अनि भर्खर गाडी आएन, देख्नु भएन तपाईँले यो साइड।
ल है गाइज, यो सिन्धुली है, घुमेर जान्छ। यहाँदेखि त ड्रोन सर्ट जत्तिकै पो हुने रहेछ। त्यो भित्ता होइन,
ओके गाइस, ल मस्त त्यहाँ हामी चाहिँ सुनकोसीतिर पुग्यौँ। सुनकोसी त गर्मी छ त नि,
यो पनि पर सक्छ।
यो पनि तल सप्तकोशीमा गएर जोडिन्छ अरे होइन। हावा पनि चल्दै रहेछ यहाँ। म त तल पुगेको क्या। ल बाई गाइस।
खड्याउनु पाएको छैन बाइक, हावाले फुकेर हेर।
तर यहाँ क्यामेरामा देखेको छैन, त्यही भएर त बाई भने। Okay guys, now we are going. Bye bye. हुन्छ क्या
आउँदैन, कस्तो कस्तो
यहाँ मेरो कस्तो चाक दुखिरहेको।
अनि भिडियो गर्दा त फेरि झन् दुख्छ त।
10 मिटर अगाडि काम हुँदैछ अरे। यस्तो छ यहाँ चाहिँ हेर, चाइनिज पो रहेछ त यहाँ त।
के छ यहाँ त?
चाइनिज नाम थाहा छ गाइस यहाँ।
डाइभर्सन मरिन डाइभर्सन सिन्धुली। खै यो झन्
मरिन होला नि त, मरिन गर्दैछु त।
भिडियो गर न। डाइभर्सन पो रहेछ। पानी लगेको रहेछ मान्छे यहाँ।
सुनकोसीको होइन।
पछि पानी चाहिँ तल सिन्धुली निकाल्ने रहेछ क्या।
यस गाइस, बाई। अब भइसक्यो, अघि नै त्यो खिचिसकेँ मैले। Yes guys, bye bye guys. हेर्नु ल, हेर्नु हेर्नु, तपाईँहरू हेर्दैन कसले पनि देख्ने। यो मनले सुनिदिन्छ।
परको निकाल।
अघि निकालिसक्यो हौ।
यहाँदेखि नदीदेखि लिएर
Yes guys, bye. आउँदा बाई।
हेलो गाइज, हामी चाहिँ यहाँ सिन्धुलीमा मेरो बाइक बिग्रियो। मेरो बहिनी सुनैनालाई ठेल्न लगाएको, यत्रो के को ठेल्छ नि खै। ल पक्र पक्र।
नाटक नगर्दै।
बाइक बिग्रियो, मेरो बहिनी सुनैनालाई ठेल्नु लगाएको, यत्रो नजानेर हो। अबे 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 भन्दै झन्डै मात्रै लडिजान्छ बाइक ठेल्नु लाउँदा मेरो बहिनीलाई। अनि बल्लैले धन्न एकजना खोटाङको राई अरे साथी, त्यो साथीले ठेलिदिएर स्टार्ट भएर जाँदैछौँ है हामी। अब धुलीखेल पुग्नु 70 किलोमिटर रहेछ यार, कहिले पुग्नु हो 70 किलोमिटर? ऐनावाला घर पनि आउनु आँट्यो ऊ पारिबाट।
ल खिचेँ।
भयो?
खिच्दैछु। खिच्दैछु।
कति धेरै ऐना नि यो ऐना त कसले चाहिँ ल्याएर यहाँ यत्रो धेरै टसाएको होला?
यो ऐना किन टसाएको तपाईँलाई थाहा छ?
थाहा छैन है।
के पो भन्थ्यो खै, भूतहरूले आफ्नो मुख हेरेर डराउँछ के के भन्दै थियो।
कसले झुन्ड्याएको यत्रो धेरै?
मान्छेहरूले।
ए
मान्छेहरूले।
होइन, ऊ यहाँ
U-turn लिनुपर्ने कस्तो खालको छ रहेछ यता चाहिँ होइन। अन्त यस्तै छ, अन्त के गर्ने त अन्त? यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ रोडै रोड छ गाइस, बोलेरोहरू आइरहेछ, बोलेरो।
सिन्धुली माडी घुम्नु जाउँ।
जानु पर्दैन, कहिले घर पुगेर यहाँ सुतुम भइसक्यो। ल गाइस बाई, सक्यो अब, सक्यो है छैन नै,
के को बाई बाई है अहिले। भिडियो
मैले तल राखिसकेँ फोन। सक्यो त, यत्रो लामो त कसरी थमाउँदै बस्नु हौ।
हरेक मिनट गर्नुपर्छ।
You make the woman go mad. के पो खडा गर्ने? हँसोइटा राख्नु भयो, तर मलाई कति गाह्रो हुन्छ यहाँ, माथि न माथि छ, उच्च न उच्च छ।
कहाँ खिचेछ यो भिडियो त?
खिच्दैछु त, यिनीहरू रेकर्ड भएको
कता यता हेर देखाएको,
कता देखाउनु अनि?
यता अगाडि देखाउनु परेन हो त्यसरी।
तपाईँको हेलमेट देखिन्छ नि त।
औ ऊ रोडहरू किन मलाई मान्छे त तल कहाँ खाडको देखाउँछ। गाडीहरू अगाडि।
अघि पानी पर्छ जस्तो थियो, तर त पानी त परेको छैन रहेछ। ल गाइस बाई, फेरि भेटौँला हामी भरे भर पुगेपछि भेटौँला।
अब स्टप गरेर अर्को गरौँ।
Mi casa, su casa, oh baby, why you talk like that? Ooh, you make a woman go mad. U-turn लिनुपर्ने कस्तो खालको।
झरेको छ यता चाहिँ हेर्नु। अन्त यस्तै छ, अन्त के गर्ने त? अन्त यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ रोडै रोड छ गाइस। बोलेरोहरू आइरहेछ, बोलेरो।
सिन्धुली माडी घुम्नु जाउँ।
जानु पर्दैन, पहिला घर पुगेर यहाँ सुतुम भइसक्यो। ल गाइस बाई।
बाई बाई है।
सक्यो अब, सक्यो है छैन रे, मैले तल राखिसकेँ फोन। सक्यो त, यत्रो लामो त कसरी थकाउँदै बस्नु हौ।
भरे एडिट गर्नु
You make a woman go mad. के पो खडा हँसोइला राख्नु भयो तर मलाई कति गाह्रो हुन्छ यहाँ, माथि न माथि छ, उच्च न उच्च छ।
कहाँ खिचेछ यो भिडियो?
खिच्दैछु त यिनीहरू रेकर्ड भएको
कता यता हेर देखाएको,
कता देखाउनु अनि
यता अगाडि देखाउनु परेन हो त्यसरी।
तपाईँको हेलमेट देखिन्छ नि त।
औ रोडहरू किन मलाई मान्छे त तल कहाँ खाडको देखाउनु। गाडीहरू अगाडि।
अघि पानी पर्छ जस्तो थियो, तर त पानी त परेको छैन रहेछ। ल गाइस बाई, फेरि भेट्छौँला हामी भरे भर पुगेपछि भेट्छौँला।
अब स्टप गरेर अर्को गरौँ। काठमाडौँ हिँडेको सेल्फ बेरिङ अरे, सेल्फ बेरिङ बिग्रेर बाटोमा धोका दिएर ठेलेर स्टार्ट गरियो। यहाँ अघि फुटिगयो, यहाँ फुटिगयो, धोका दियो, सेल्फ बेरिङ गयो। यहाँ बाटोमा बाइक बिग्रेर बिजोग भइयो। अहिले हामी भकुण्डे बेसीमा छौँ। मेरो बहिनी यहाँ बसिरहेछ ग्यारेजमा। यो सेल्फ बेरिङ बिग्रेको भन्छ। हेलो गाइज, मेरो बाइक बिग्रेर सेल्फ बेरिङ बिग्रेर भकुण्डे बेसीमा हामीलाई एक घन्टै लाग्यो, एक घन्टै लाग्यो, एक घन्टा ढिलो भयो हामीलाई काठमाडौँ पुग्नु। लगभग अब हामी काठमाडौँ पुग्दा रात पर्छ होला, होइन? रात पर्छ होला नि। बाइक पाइयो, अब हामी सरर जान्छौँ। ल फाइनली गाइज हामी सिमाखु पुग्यौँ। अब चाहिँ हामी पुगि नै सक्यौँ। मेरो बस्ने ठाउँ। यो हात यस्तो छ, अर्को हात यस्तो भयो। ब्रेक समात्दा, ब्रेक क्लच समात्दा समात्दा यति कालो भएछ है। यहाँनिर पुगिसकेको छौँ है। भनेपछि कति बजेछ भन्दा ठ्याक्क 6 बजेछ। 6 बजी पो पुगिएछ यार, 6 बजी हिँडेर 6 बजी। तर अघि बिच बाटोमा हाम्रो के भयो, गाडी बिग्रियो, दुईचोटि गाडी बिग्रियो। एक घन्टा अघि त गइगयो त्यहाँ चाहिँ पुग्यो। मेरो बाइक यहाँ फुट्यो, अब यो नयाँ चेन्ज गर्नुपर्ने।
ए लु, यहाँ आँखामा धुलो पसेर रातै भएछ।